Hello guys, welcome to our channel. स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। सो गाइज, आज चाहिँ एकदमै रमणीय चाहिँ मौसम छ नेपालगञ्जको। ओ my God, पानी पर्यो होइन हिजो रातभरि। सो आज पनि यस्तो मजाको मौसम देखिरहेको छ गाइज, हेर्न सक्नुहुन्छ पुरै होइन, हेर्न सक्नुहुन्छ मेरो छतमाथिबाट चाहिँ यस्तो कन्डिसन छ। बाइक छ, तल बाइक छ यहाँ मेरो, यतातिर बाइक छ गाइज। यहाँ हेर्न सक्नुहुन्छ पानी जमिरहेको छ क्या हिजोको रातभरिको पानीले। सो गाइज, फाइनल्ली चाहिँ म चाहिँ छतमाथि जान्छु अनि त्यसपछि हाम्रो आदर्श नगरको फुल भ्यू देखाउँछु है गाइज तपाईँहरूलाई। के खाम के खाम भइरहेछ कि आज यार एकदम। सो गाइज, हेर्न सक्नुहुन्छ यो हाम्रो छतमाथिबाट चाहिँ पछाडितिर चाहिँ पुरै यार हरियाली छ। यताबाट हेर्न सक्नुहुन्छ, यहाँ अगाडि चाहिँ ऊ यहाँ सिनियर ओइल छ ट्याक्क अगाडि। यो यी यहाँनिर यो सिनियर ओइलको हो गाइज है। अनि त्यसपछि यहाँनिर मन्दिर छ गाइज। अनि त्यसपछि हरियाली छ हाम्रो टोल गाइज, एकदम हरियाली छ, वातावरण पनि गजब छ गाइज होइन, एकदम इन्ट्रेस्टिङ छ। सो गाइज, हिजो चाहिँ हामीहरू घुम्न गएको भनेको चाहिँ यो टोलमा हो गाइज। यो हामीहरू हलुवापुरी खान गएको चाहिँ यो चाहिँ क्याम्पसको पछाडितिर यो है, क्याम्पस हो है गाइज, महेन्द्र क्याम्पस, पुरा त्यो हरियाली देखिने। सो यस्तै छ गाइज होइन। अब के भइरहेछ भन्दाखेरि केही खाम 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 जस्तो भइरहेछ। अब खान जाने भनेको यार कस्तो जोस जाँगर लागेको छैन कि, एकदम निन्द्रा लागिरहेको छ, मौसम एकदम गजब छ अनि के खाम के खाम भइरहेछ। एउटा कुरा के ठिक लाग्दैन गाइज, हेर्न सक्नुहुन्छ क्या आदर्श नगरमा हेर्न सक्नुहुन्छ है, बत्ती यसरी बालेर बसिरहेछन् कि दिउँसै बत्ती बालेर बसिरहेछन्, हेर्न सक्नुहुन्छ। पोल पोलमा बत्ती बलिरहेछ सायद त्यो साइडतिर, यो साइडतिरको त म लगभग बन्द गरिदिरहेको हुन्छु आफ्नो साइडतिरको त, तर त्यो साइडतिरको पोलमा बत्ती बलिरहेको हुन्छ। अनि यो वाला बत्ती कसैले बन्द गर्दैनन्। म घुम्न जाने बेला चाहिँ बन्द गरिदिन्छु यो वाला बत्ती, कहिलेकाहीँ घुम्न जाने बेला बन्द गरिदिन्छु। तर यो दिन रातै चाहिँ एकदम मिसयुज गरिरहेको हुन्छन् कि यो बत्तीको चाहिँ गाई चाहिँ। अनि त्यसपछि हाम्रो यो हेर्न सक्नुहुन्छ, हाम्रो नजिक चाहिँ कसैले पनि त्यो बत्ती पोलमा मिसयुज गरिरहेको हुन्न कि, हेर्न सक्नुहुन्छ हाम्रो नजिक पुरै जलिरहेको छैन। यहाँसम्म चाहिँ हामीहरू जान्छौँ होइन। अनि यो पोलमा हेर्न सक्नुहुन्छ, ननस्टप कुनै पोलमा पनि बत्ती बलेको छैन गाइज। फेरि उतातिर फेरि त्यो मेन रोड साइड चाहिँ फेरि बलिरहेछ है गाइज, हेर्न सक्नुहुन्छ। ऊ त्यो घर पछाडिको त्यो पोलमा पनि बत्ती बलिरहेछ यहाँ। ऊ यो वाला बत्ती, यो वाला बत्ती चाहिँ बलिरहेछ गाइज। लास्टै मिसयुज गरिरहेछन् है गाइज यो आदर्श नगरको मान्छेहरूले। यो मात्रै होइन, यो ऊ त्यहाँ हेर्न सक्नुहुन्छ पुरै यो पछाडिको ठ्याक्क यो पछाडिको होला, यो बत्ती पनि बलिरहेछ। त्यो मात्रै होइन, ऊ यता पछाडि कता अरे, ठ्याक्क त्यो घर पछाडि ऊ यो वाला बत्ती पनि, यो वाला बत्ती पनि बलिरहेछ। सब बत्ती बलिरहेछ गाइज। यसरी चाहिँ नेपालगञ्जको चाहिँ होइन गाइज, विद्युतको चाहिँ आपूर्ति घटाइदिने यार। और दाइ, हाम्रो दाइ हुनुहुन्छ यता चाहिँ एकदम ह्यान्डसम फुल ब्युटिफुल। जामके कहाँ जाने हो भन्नुहोस् त, कहाँ जाने हो, कहाँ खुवाउनुहुन्छ आज नास्ता भन्नु, कहाँ खुवाउनुहुन्छ? आमा आमा, पुरा हिरो देखिनुभएको छ यार दाइ चाहिँ। तपाईँ नै भन्नु न यार। मलाई पनि लास्टै यार चटपट खान मन लाग्छ यहाँ।
चटपट चटपट
भन्नाले चाहिँ स्पेसल केही पुरा पिरो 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 चिज, एकदम पिरो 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 चिज। के खानु के खानु यार,
चाउमिन खान्छ, कहाँ छ राम्रो स्पेसल चाउमिन?
खै यार कहाँ पाइन्छ, तपाईँ नै भन्नु न कहाँ पाइन्छ स्पेसल। तपाईँ जस्तो यार नेपालगञ्जको दादा भएर यार।
हजुर खै यार, मलाई एक्ज्याक्ट थाहा छैन दाइ यार, जान पऱ्यो कि कतै यार, म त जान्छु यार। अब जाने हो दाइ, चाउमिन साउमिन खान जाने हो कि के खान जाने हो? जानु पऱ्यो यार। चाउमिन र मोमो, मोमो मोमो चाउमिन खाने जे खायो नि। सो गाइज हेरौँ प्लानिङ के हुन्छ। गाइज हाम्रो एमटी बाइक चाहिँ निकालौँ है, एकदम स्पेसल बाइक छ हाम्रो, पुरै फोहोर फोहोर भइरहेछ कि उता दाइ कुरिराख्नुपर्छ। So let's go guys. So guys finally हामी चाहिँ नुर बिरयानीमा छौँ। दाइले चाहिँ अर्डर गरिसक्नुभयो। दाइको अनुहार चाहिँ अलिकति नदेखाउनु भन्दै हुनुहुन्छ, एकदम महँगो हुनुहुन्छ दाइ। सो गाइज आइसकेको छ हाम्रो यहाँ चिकन करी विथ रोटी है गाइज, विथ रोटी आएको छ। सो यहाँ चाहिँ बवाल पाइन्छ होइन दाइ? चिकन करी हेर्न सक्नुहुन्छ। ल यता हुनुहुन्छ हाम्रो चाहिँ वेटर दाइ, यहाँ चाहिँ सबै चिज यता राख्नुभयो है गाइज, गजब छ गाइज, यस्तो बेस्ट छ यो रोटी गाइज होइन। चिकन करी चाहिँ पिरो पिरो एकदम चटपटे चटपटे छ गाइज, हेर्न सक्नुहुन्छ। लगभग सकिन लाग्यो, एकदम ओभरअल मजा आइरहेछ। सो गाइज फाइनल्ली नुर बिरयानीबाट चाहिँ हामीहरूले चाहिँ खाएर चाहिँ निक्लिन लाग्यौँ। सो अब चाहिँ हामीहरू चाहिँ मिठा पान खाने, दाइले चाहिँ स्पेसल ठाउँ देख्नुपर्छ अरे। सो गाइज मिठा पान चाहिँ ट्राई गरौँ न आज, अर्को नसावाला पान त सकिन्न, मिठा पान हो। सो गाइज let's go है। सो गाइज हामीहरू चाहिँ यो सेतुबेको चोकबाट भित्र छिर्ने बाटोमा चाहिँ यता चाहिँ पान पसल छ। यहाँ चाहिँ एकदम गजबको पान बनाउनुहुन्छ। यहाँ आएर चाहिँ तपाईँहरूले चाहिँ पान खान सक्नुहुन्छ गाइज, एकदम गजब हुन्छ पान। ठ्याक्कै सेतुबेको चोकको भित्र छिर्ने बाटो है गाइज। पानको मेकिङ हेर्न सक्नुहुन्छ, उहाँ नै हुनुहुन्छ। यहाँ चाहिँ बतार के खानु यार, अहिले भर्खर त्यत्रो खाएको। यहाँ चाहिँ चटपटे पसल छ है गाइज। यस्तो हुन्छ पानको मेकिङ, यसरी खोलेर चाहिँ झ्याम्म खाने हो है गाइज। हेर्नुहोस् यस्तो हुन्छ, यसरी खोल्ने पान। यस्तो हुन्छ सेकेन्डरी प्लास्टिकमा, योलाई चाहिँ यसरी खाने गाइज। भन्दाखेरि यसरी खाने गाइज पान। यो चाहिँ मिठा पान हो, केही असर गर्दैन गाइज, नसा ससा हुँदैन, गजब हुन्छ। सो हामीहरू चाहिँ अब निक्लिन लाग्यौँ रुमतिर, यसको रिभ्यू सिधै रुममा। फाइनल्ली गाइज हामी चाहिँ रुममा पुगिसक्यौँ होइन। सो गाइज अब चाहिँ रिभ्यू टाइम होइन। रिभ्यू टाइममा चाहिँ पहिला सुरुमा चाहिँ नुर बिरयानीमा गएका थियौँ। त्यहाँ चाहिँ हामीहरूले चिकन करी र चाहिँ रोटी खायौँ। चिकन करी चाहिँ एकदम मिठो थियो। सो अलि स्पाइसी, एकदम धेरै मसालेदार होला के, जुन इन्डियामा खान्छन् नि पुरा मसलै मसलावाला थियो, तर मजा आयो है गाइज। रोटी त झनै कुरै नगरौँ, तन्दुरी रोटी हो, त्यो त झनै मजा नआउने कुरै छैन है गाइज, एकदम बबाल बबाल मजा आयो। सो गाइज त्यसपछि चाहिँ हामीहरू गयौँ फेरि नुर बिरयानीमा। के छ भन्दाखेरि त्यहाँ खास बिरयानी पनि भयङ्कर पाइन्छ गाइज। त्यो भएर आज चाहिँ हामीहरू चाहिँ बिरयानी खाने चाहिँ प्लानिङमा थिएनौँ कि, त्यो भएर चाहिँ हामीहरूले चाहिँ पहिले यहीँदेखि प्लानिङ गरेर चाहिँ चिकन करी खाने भनेर चाहिँ गएको थियौँ। त्यो भएर चाहिँ हामीहरूले चिकन करी खायौँ है गाइज। त्यसपछि हामीहरू गयौँ, दाइले भन्नुभयो एकदम फेमस पान पसल छ भन्नुभयो होइन।
त्यहाँ गयौँ हामीहरू चाहिँ त्यो फेमस पान पसलमा चाहिँ हामीहरूले चाहिँ पान खायौँ। पान पनि एकदमै ओपी गाइज होइन, एकदमै मजा आयो होइन। अब ट्याक्क लाएर सेतुबिक चोकको भित्र छिरेर जाने थियो क्या, उता भित्र के। अब जुन जुन एकदम मिठो मिठो बनाउँछन् नि, त्यो त मिठो मिठो बनाउने ठाउँ चाहिँ एकदम भित्रभित्र हुँदो रहेछ गाइज। त्यो भएर चाहिँ गजब मिठो थियो गाइज। अनि पान पसलको लोकेसन भन्ने हो भने सेतुबिक चोकदेखि भित्र छिर्ने बाटो छ, सिधा अगाडि नै आउँछ होइन। अनि नुर बिरयानीको चाहिँ लोकेसन भन्ने हो भने बिपी चोकको चाहिँ ठ्याक्क नर्सिङ होमको चाहिँ अगाडि, अलि अगाडि जानुभयो भने जुन सब्जी मन्डी लाग्छ त्यहाँनिर, त्यसको अलिकता अगाडि चाहिँ नुर बिरयानी छ गाइज। सो गाइज तपाईँहरू गएर पनि एकदमै टेस्ट हान्न सक्नुहुन्छ, कस्तो लाग्यो भनेर चाहिँ फिडब्याक दिन सक्नुहुन्छ होइन। हामीहरूलाई चाहिँ गजब राम्रो लाग्यो। सो गाइज आफ्टर रिभ्यू चाहिँ हामीहरू दाइ भाइ चाहिँ हामीहरू चाहिँ निक्लिन लाग्यौँ। के के फालेको खोइ देखा त, त्यो त ऊ हो, एम्नियोटिक फ्लुइड हो के। सो गाइज हामीहरू चाहिँ अब यसो टोलतिरको हरियाली चाहिँ यसो हेर्दै चाहिँ हामीहरू चाहिँ निक्लिन लाग्यौँ होइन, साँझतिर माइन्ड फ्रेस गर्न। सो यसले पनि केही किन्न छ होइन, चामल सामल। सो गाइज अब यस्तै निक्लिने हो हावा खाँदै, एकदम रमाइलो छ यो टोल चाहिँ हेर्दाखेरि गाइज। हेर्न सक्नुहुन्छ अँध्यारो अँध्यारो पर्न लागिसक्यो, एकदमै डार्क डार्क भइसक्यो कि यार। सो गाइज नेपालगञ्जको चाहिँ गजब भ्यू हेर्न सक्नुहुन्छ, एकदमै गजब गजब भ्यू छ होइन। नाइट भ्यू हो गाइज यो चाहिँ, दामी देखिन्छ गाइज। यहाँ तल खै किन आज बत्ती बलेको छैन यार, सोलर प्यानल बिग्रिएछ क्या। यहाँ माथि बत्ती बलिरहेछ, क्या दामी क्या दामी बत्ती बलिरहेछ माथि गाइज, हेर्न सक्नुहुन्छ। सो यो तलतिर सायद आज सायद सोलर प्यानल बिग्रेछ कि के बिग्रेछ कि आज बत्ती बलेको छैन यो साइड, नत्र फेरि यस्तै बलिरहन्थ्यो कि बत्ती फेरि है गाइज, बवाल बवाल। सो गाइज हाम्रो सन्ते भाइ चाहिँ यहाँ 100 रुपियाँवाला खाना खान आएको छ, अनि आयुष पनि खान आएको छ होइन। सो गाइज म पनि यहाँ चाहिँ साथ दिन आएको छु, किनकि अघि भर्खरै मैले चाहिँ चिकन र रोटी खाएको थिएँ होइन। ओ आयुष आइसकेको छ हात धोएर, अब चाहिँ 15 मिनटभन्दा हात धुने ठाउँ यो पनि जान्ला छ।
धुने ठाउँ मलाई पनि देखाउनु।
आयुष फेरि काम नलाग्दो भाइ हो कि फेरि यार, हेर्न सक्नुहुन्छ पहिला यहाँ युट्युब हेर्दै खाना खान्छ क्या, यो काम नलाग्दो छ यार। सो गाइज हेर्न सक्नुहुन्छ यता एकदमै बत्ती बलिसकेको छ यो साइड पनि अहिले। अघि नै यार के थियो खै यार, यता बलिरहेको थिएन, यो साइड चाहिँ बलिरहेको थियो, अहिले चाहिँ यो साइड बलिरहेको छ। हेर्न सक्नुहुन्छ हाम्रो सन्ते भाइ एकदम स्पेसल भाइ हो यो चाहिँ, फेरि ह्यान्डसम ह्यान्डसम छ, केटीहरू फेरि यसलाई देखेपछि फिदा खतरा हुन्छन्। अर्को आयुषलाई चाहिँ देखेपछि फिदा चाहिँ हुन्छन्, तर अलि हाइट मिलेन भनिदिन्छन् कि केटीहरूले, त्यही भएर समस्या छ भाइको।
Thank you, thank you दाइ।
तर यसले पनि गर्लफ्रेन्ड चाहिँ टन्नै बनाएको छ है गाइज, यसको भोला अनुहारमा चाहिँ जानुहुन्न, तर सन्तोष भाइ चाहिँ एकदम सिङ्गल सिङ्गल छ।
होइन, thank you so much दाइ।
हेर्न सक्नुहुन्छ हाम्रो बुल बुल, हेलो बुल। सो गाइज हेर्न सक्नुहुन्छ यस्तै छ, एकदम हरियाली चलिरहेछ यो साइड, फुल फुल छ है गाइज यहाँ। अब फुल फुल्ने टाइम आउँछ दसैँ तिहारपछि चाहिँ यो चाहिँ फेरि भाइरल रोड बन्छ क्या नेपालगञ्जको, होइन भाइ?
हो दाइ हो। ल आयुषले एउटा गीत गाउन गइरहेको छन्।
योले त गीत त खत्रै गाउँछ त।
बेलौती पाक्यो, बेलौती पाक्यो, बेलौती पाकेर मेरो मनमा राख्यो।
ल ल खतरा गाइदियो आयुष भाइले यार, पुरै नगरौँ ल। सो गाइज फाइनल्ली म चाहिँ रुममा पुगिसकेँ होइन। केटाहरूले चाहिँ होटलमै खानासाना खाए आज होइन। सो मैले चाहिँ पहिले नै खाइसकेको थिएँ दाइसँग होइन, चिकन करी र रोटी, अनि त्यसपछि चाहिँ पान पनि खायौँ हामीहरूले होइन, मिठा पान। सो गाइज अहिलेसम्म मलाई भोक लागेको थिएन, त्यो भएर मैले चाहिँ केही पनि खाइनँ, केटाहरूले चाहिँ खानासाना खाए। सो रमाइलो भयो आजको दिन, एकदम गजब बित्यो होइन। सो गाइज एकदमै रमाइलो भयो। अनि त्यसपछि चाहिँ अब हाम्रो भिडियो चाहिँ एकदमै मन परे चाहिँ तपाईँले लाइक गर्नुहोस् होइन, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। आउने दिनहरूमा यस्तै यस्तै भिडियोहरू आउँदै गर्नेछ होइन, आउँछ यस्तै भिडियोहरू आउँछ। अनि त्यसपछि चाहिँ लाइक गर्नुहोस् होइन, अरू के नै भन्न सकिन्छ, लाइक र सेयर सब्सक्राइब गर्नुहोस्। अनि त्यसपछि आफ्नो साथीहरूलाई पठाउनुहोस् चाँडोभन्दा चाँडो होइन, हाम्रो चाहिँ फ्यामिलीलाई ग्रो गराउनुहोस् होइन, हाम्रो उपेन्द्र खनाल चाहिँ युट्युब च्यानललाई, जुन चाहिँ भ्लगिङ हालिरहेको हुन्छु मैले, हाम्रो फ्यामिलीलाई चाहिँ ग्रो गर्नुहोस्। चाँडोभन्दा चाँडो सँगै घुम्न जानुपर्छ गाइजहरू, होइन? टन्नै ठाउँ घुम्न जाने हो अब। खानेकुरा मात्रै होइन, धेरै ठाउँ घुम्न गएर पनि म देखाउँछु तपाईँहरूलाई, होइन? यति नै हो गाइज। अब चाहिँ आफ्नो ख्याल गर्नु होला, स्टे सेफ, स्टे हेल्दी, राम्रो राम्रो खानेकुराहरू खानुहोस्। अनि त्यसपछि चाहिँ अलि एक्सर्साइज गर्नुहोस्। स्वास्थ्य पनि एकदमै राम्रो हुन जरुरी छ, होइन? र स्वास्थ्य राम्रो भयो भने चाहिँ मान्छे राम्रो हुन्छ गाइज। त्यो भएर तन्दुरुस्ती हुन्छ। त्यो भएर धेरै कुरा नगरिकन चाहिँ यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। यतिन्जेलसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि love you all, have a nice day, thank you so much for watching guys, धन्यवाद।